दिदी लडिएला नि, अनि यहाँबाट पो
हुँदैन है बहिनी।
तपाईँहरूले चाहिँ उहाँलाई कहिले चिन्नुभएको हो? तपाईँहरूले चाहिँ तपाईँले उहाँको नाम थाहा छ?
यो चिनेको भने
थाहा छैन है। कहाँबाट आउनुभयो थाहा छ?
त्यही राम्रो थाहा नभएको।
त्यो चाहिँ अलिकति हामीले नाम सोधासोध गरेको छैन,
थाहा छैन है।
तपाईँ त्यहाँ माथि पहिलो
हामी सोधासोध गरेको छैन अहिले।
यो ठाउँमा
रहेछ, ठ्याक्कै पहिलो आएछ।
भाग्य न्यौपानेले यस्तो भिडियो ल्याएछ भनेर पटक पटक सम्झिने खालको भिडियो हो यो। यी लामा दाई जसले नेपालको लागि गरेको सुन्दा झसङ्ग हुन सक्छौँ हामी। उहाँसँगको कुराकानी अन्तिमसम्म हेर्नुहोला। जीवन जिउन सिकाउनेछ यो भिडियोले। एकपटक होइन, पटक पटक सम्झिन बाध्य बनाउनेछ।
तपाईँलाई यहाँ के जात छन्, के थर छन्, के हो, केही चासो छैन।
ए छैन छैन,
यहाँ के समस्या छ त्यो समस्या
त्यही अझै कसैको ठाउँमा त, कोही कोही ठाउँमा त ओ तलको सानो जात भन्छ नि, म त्यहीँ गएर सुत्नु।
जात ठुलो जात यहाँ पनि अनेक छ नि है नेपालमा पनि।
कोही एउटा कहाँ कुन गाउँमा अहिले पनि याद आउँछ, यो भाँडा टकटक पिट्छ नि त्यो त।
हजुर,
यहाँ गाउँलेहरूलाई नै थाहा छैन उहाँ को हो, कहाँदेखि आउनुभएको, तर गाउँले सबै खुसी छन्। विदेशबाट पैसा बोकेर यो गाउँमा आएर गाउँलेहरूको सेवा गर्ने।
के चक्लेट बाँड्दै हो?
खुसी छ हामी,
यो चक्लेट त हाम्रो साथीहरू हो नि सबैले सधैँ।
ए हरेक दिन चक्लेट बाँड्ने हो। ल,
होइन हाम्रो आश्चर्य
ठ्याक्कै एउटै कलरको रहेछ,
यो कहाँको चक्लेट हो? जर्मनको?
जर्मनको।
नेपाललाई माया गर्ने मान्छे विश्वका हरेक देशमा पुगे पनि वर्षमा दुईचोटि नेपाल आएर यसरी धेरै पैसा खर्च गरेर गाउँलेलाई खुसी दिने मान्छे। यो भिडियोमा हरेक नेपालीले लाइक गरेर यो भिडियो संसारभर पुर्याउनुहोला। उहाँको जीवन कथा एकचोटि अनिवार्य तपाईँले पनि हेर्नुहोला।
तपाईँले यसरी उहाँ चाहिँ यसरी गाउँ गाउँमा जाने, यसरी पाइप बनाएको ठाउँमा चाहिँ चक्लेट सर्र दिँदै दिँदै जानुभएको छ। तपाईँले चिन्नुहुन्न थियो?
होइन, म नामै आजै बुझेको छैन आजसम्म।
थाहा थिएन है। यो गाउँमा यो उहाँ नेपालबाट आउनुभएको कि विदेशको हो पनि थाहा छ?
यो नेपालमै जन्मिएको हो खासमा, विदेशमा अलिकति केही सहयोग
विदेशबाट आउनुभएको? ल ठिक छ, अब म उहाँलाई सोध्छु है यता। ल सबैजनाले आज कहाँसम्म पुऱ्याउने हो पाइप?
पाइप झन्डै पुग्छ होला, मानडाँडा त पुग्छ होला।
तल? उहाँले त छानी छानी पो लिनुहुँदो रहेछ त,
त्यहाँबाट तिमीलाई खुसी हुन्छ क्या, तिमीलाई धनी बनाएको नि आफूभन्दा कमजोर मान्छेले धनी बनाएको
होइन त?
हो नि,
धनीलाई धनी बनाउन त कमजोरले नै हो।
हो नि। धनीले धनीले कहाँ धनी बनाउँछ?
धनीले धनीलाई धनी बनाउँथ्यो भने त धनी नै कम हुन्थ्यो नि,
धनीले लुट्छ, धनीले धनीले बनाउने कमजोरले बनाउँछ।
कहिलेकाहीँ उहाँहरू जस्ताका भिडियोले पनि हाम्रो जीवनलाई जिउने तरिका सिकाउँछ। जिरोमा जन्मिएर हिरोसम्म पुगेको कथाहरू हाम्रो जीवनमा पनि लागू हुन सक्छ।
होइन? नेपालको दुःखदेखि युरोपको सुखसम्म भोग्ने एउटा अभागीदेखि भाग्यमानीसम्म मान्छे तपाईँ, होइन त?
पहिला पहिला म सानो बेलामा अहिले पनि याद छ, अर्को यस्तो आगो ताप्नेको थ्यात पोटेले छुयो भने आमा कस्तो खुकुरीले खेते थियो, कहिले बिर्सिँदैन। ठाउँको नाम चाहिँ भन्दैन।
विदेशी चक्लेट कस्तो छ?
एकदम मिठो छ सर।
मिठो छ? उहाँ कहाँबाट आउनुभएको थाहा छ? कुन ठाउँ? जर्मनबाट। ए दिदी लडिएला नि, अनि यहाँबाट पो झर्नुभयो त तपाईँ त। आमामा, तपाईँहरूको गाउँमा नि जस्तै उहाँहरू जस्ता सेवा गर्ने आएर चाहिँ कतिको सहज भएको छ अहिले चाहिँ?
एकदमै सहज भएको छ।
एकदमै सहज है। सुरुमा चाहिँ तपाईँहरूलाई ए यहीँबाट दिनुभएको? दिदी त्यहाँ त बाघ छ होला है।
होइन, त्यहाँ लाठे मान्छे पस भनेको छु मैले।
उया
के किन जानुभएको त्यहाँ?
उया यहाँ अर्को छ, छोडिदे छोडिदे।
लरी झरेको त होइन, नानी
ए चक्लेट झरेर पो जानुभएको क्या हो?
हामीलाई पो खोज्नु भयो कि हुँदैन है बहिनी। त्यहाँ
यहाँ सबैजना यसरी गाउँमा अब रमाइलो आफै छ, सबैजना गाउँले जम्मा भएर यसरी पाइप खन्दै खन्दै पुऱ्याउनु भएको छ तल। अब चढ्न सक्नुहुन्छ?
यो पानी 8-9 किलोमिटर टाढाबाट, भिरबाट, डाँडाबाट लिएर आएको। गाउँलेहरूको सपना पनि थिएन हाम्रो गाउँमा पानी आउँछ भनेर, तर एकाएक विदेशबाट आएका यी दाईले यो गाउँमा पानी खुवाउँदै हुनुहुन्छ। यस्तो धेरै गाउँहरूमा उहाँले पानी खुवाउनु भएको छ, धेरै नेपालीलाई खुसी दिनुभएको छ। तर उहाँलाई कसैले पनि चिन्नुहुन्न थियो। नेपाल आएर आफूलाई चिनाउन पनि खोज्नुहुन्न उहाँ।
यसरी हामी माथि जाउँ ल एकचोटि।
जर्मनमा गएर गएको जर्मनमा माथि।
जाउँ जाउँ।
उहाँ दुःख पाएर हुर्किएको मान्छे, आफ्नो बाल्यकाल धेरै कष्टमा बिताएको मान्छे, धेरै पैसा कमाएपछि आफ्नो बाल्यकाललाई फर्केर हेरेर नेपाल आउँदै यसरी सेवा गर्ने मान्छे। उहाँले गरेका कामहरू सोच्दै अचम्म लाग्नेछन्। नेपालबाट हजारौँ किलोमिटर टाढा जर्मनमा बस्नुहुन्छ र नेपालको यस्तो दुःखलाई त्यहाँबाट देख्नुहुन्छ। नेपाल आउनुहुन्छ, लाखौँ पैसा सहयोग गरेर फर्किनुहुन्छ। उहाँले बोलेका कुराहरू सुन्दै अचम्म लाग्छ मलाई र यो भिडियोमा उहाँसँगको जीवन कथालाई थप जान्ने कोसिस गरौँ। एउटा हुर्किँदाखेरि कष्टले हुर्किएको बच्चा यो अवस्थामा कसरी पुग्छ त? उहाँले संसार घुम्नु भएको छ, दुनियाँ देख्नु भएको छ, तर नेपाललाई कहिले काहीँ भुल्दिनँ म।
एउटा यस्तो समाजसेवी देखेँ मैले, कसैलाई नभन्ने पनि, कसैलाई नअराउने पनि, आफै झोलामा पैसा बोकेर आउने अनि गाउँ छिर्ने।
त्यो त भन्नु भएन, फेरि पछि जाँदा गाउँतिर गडबड हुन्छ होला।
हुँदैन हुँदैन, केही अप्ठ्यारो हुँदैन।
हो, फेरि लुट्ने बाटोतिर।
लुट होइन प्रभु, त्यो हुँदैन।
म जहाँ जान्छु त्यही ठाउँको गाउँले विकास हो भनेर, विकास होस् भनेर पैसा त्यही ठाउँबाट किन्छु, सामान त्यही ठाउँमा किन्छु।
हजुर। ए सामानहरू त्यही ठाउँबाट किन्नुहुन्छ भनेको यहाँ महँगै परे पनि त्यही ठाउँमा किन्ने,
त्यहीँबाट अब मैले यो ताप्लेजुङको पऱ्यो, ताप्लेजुङबाटै किन्छु सबै, किन्दैन।
अरू जिल्ला किन्नुहुन्न।
मैले चाह्यो भने यो त ठुलो लोट छ नि, मैले चाह्यो भने त्यो फ्याक्ट्रीमा फोन गरेर यिनीहरूले पठाइदिन्छ नि त, होइन र?
हजुर। हजुर।
अनि तर म यो गाउँले होस् भनेर, किन यो मैले ल्याएको गाउँले किन्यो भने गाउँले त्यही पैसा घुमाइरहेको छ नि त, गाउँमै घुम्छ नि।
हजुर।
अहिले मेरो कन्सेप्ट नै त्यही हो, जहाँ गयो नि
भन्नु मतलब जुन ठाउँमा जाने त्यही ठाउँको सामान किन्ने, त्यही ठाउँलाई विकास गरिदिने, आफूले ल्याएको पैसा त्यही गाउँमा होस्।
किन्ने, त्यही ठाउँले विकास गर्ने, त्यही गाउँमा होस्।
अब हुन त तपाईँले जर्मनबाट पैसा ल्याउनुहुन्छ, काठमाडौँमा सामान किन्नुभयो भने त पैसा त काठमाडौँमा रह्यो होइन? ताप्लेजुङकालाई त के फाइदा र त तपाईँ कुनै अरू गाउँमा गएकोलाई के फाइदा?
केही भयो।
यो कहाँबाट आउँछ यस्तो सोच्ने चाहिँ?
यो के भन्ने, सायद भगवान्ले दिएको होला मलाई।
भगवान् कतिको मान्नुहुन्छ
म भगवान् भन्ने मेरो आफ्नो मनले भगवान् सोध्छु, आफ्नो मनले भगवान् सोध्छु, त्यही नै भगवान्।
आत्मालाई? हजुर,
अनि त्यो आत्मालाई यो के भन्छ, खुसी र शान्ति दिने चाहिँ मेरो आफ्नो गुरुजी सोध्छु, गुरुजी भन्छ गुरुलाई होइन।
गुरुलाई होइन? हजुर
अनि शक्ति भएको चाहिँ अब मेरो आफ्नो आमालाई सोध्छु। अनि अघि मैले भनिहालेँ, म नेपालमा जन्मिएको पनि भाग्यमानी हो, ठुलो भाग्यमानी हो।
हजुर
त्यसमाथि म जर्मनको नागरिकता भएकोमा पनि, जर्मनको मान्छे भएकोमा पनि म ठुलो भाग्यमानी हो।
हजुर हजुर
किन त्यही देशको मान्छेले एडप्सन गरेदेखि म संसारमा उड्न सक्नेको के चिलको पखेटा भन्छ नि, हो चिल जस्तो बनेर उड्न सक्ने सक्यो।
हजुर। पखेटा पाउनुभयो। हजुर
त्यो फरक।
होइन? तपाईँलाई एडप्सन चाहिँ नेपालदेखि जर्मन गरियो।
हजुर।
माथि त अनि तपाईँलाई त अनि कतिवटा कुकुर आउँछन् अरे नि त, अनि बिस्कुट दिनुहुन्छ भनेर।
बिचरा यिनीहरूले भोक लाग्यो भन्नु आउँदैन नि त, अनि मान्छेले डन्डा दिन्छ, त्यही हो कुकुर भनेको।
आउँदैन। यो
मेन कुरा चाहिँ यो जो जसले सुन्छ, मेन कुरा चाहिँ आफूभन्दा सानोले कहिले पनि हेला नगर्नु। सक्छ भने हात दिनुहोस्, सक्दैन भने
हेला नगर्नु
हेला नगर्नुहोस् त्यो। अनि दोस्रो कुरा चाहिँ जबसम्म आमा बाउ जिउँदो छ यिनीहरूले पिट्योस्, नराम्रो गरोस्, जेसुकै गरोस्, जबसम्म यिनीहरू जिउँदो छ त्यति बेलासम्म आफू त्यसको बच्चै हुन्छ,
बा आमाको होइन?
बच्चै हुन्छ।
हजुर
तपाईँ 50 वर्ष पुग्यो नि यिनीहरूले तपाईँले बच्चै देख्छ, तपाईँ 60 वर्ष पुग्यो नि यिनीहरूले तपाईँले बच्चै देख्छ।
हजुर।
त्यसकारण जबसम्म यिनीहरू जिउँदो छ मनबाट माया दिनुहोस्। यति माया दिनु सकेन भने दुःख नदिनुहोस्,
संसारमा बुवा आमालाई दुखी बनाएर खुसी हुने कोही होला त? कहीँ होला त?
कहीँ हुँदैन।
है?
तपाईँ हेर्नुहोस्, म एउटा उखान दिन्छु।
हजुर हजुर
यो रुख भनौँ, यो सुन्तलाको रुख भनौँ होइन, यो सुन्तला त होइन त, सुन्तलाको रुख भनौँ, सुन्तलाको रुख, सुन्तलाको रुखमा सुन्तला फल्नेलाई त्यसको जरा बलियो हुनुपर्छ होइन।
हजुर। मानौँ। हजुर हजुर
त्यो जराले राम्रो समातेर राख्यो भने यसबाट कति फुल दिन्छ दिन्छ, कति सुन्दर दिन्छ दिन्छ।
दिन्छ दिन्छ।
हो त्यस्तै हो, आफैको शरीरमा खुसी र मजा र जिन्दगी खुसी हुनेको लागि जरा कुन पर्यो?
बा आमा
बा आमा, त्यसलाई राम्रो गर्नुपर्छ। त्यो बुढो भयो भने फ्याल्नु हुँदैन बाहिर,
कतिले त आश्रम पठाउँछ नि, थाहा छ तपाईँलाई नेपालको?
त्यो थाहा छैन।
ए बुढाबुढी भएपछि आश्रमतिर लग्ने, बा आमालाई घरबाट झिक्ने, त्यस्तो पनि छ नि।
हो त्यस्तो गर्नु हुँदैन। अनि त्यस्तो मान्छे मन्दिरमा गयो भने मन्दिरको केही पनि लाग्दैन।
त्यस्तो गर्नु
किन अघि मैले भने जिउँदो भगवान् भन्ने नि आफ्नो आमा बाउ हो, होइन र?
हजुर हो नि,
अनि त्यही आमा बाउले तपाईँले बाहिर निकालिदियो, आफै चाहिँ अब मन्दिरको नाम नलिउँ, जहाँसुकै गए जेसुकै जहाँ गएर गर्ने गयो भने केही फाइदै हुँदैन।
होइन त? हामी बिस्तारै माथि जाउँ।
किनभने मान्छे बनाएको नि मान्छे बनाएको नि आमा बाउले बनाएको, अनि भगवान् त त्यही हो नि।
हजुर, जीवित भगवान्, बोल्न सक्ने भगवान्।
अर्को भगवान् त छ नि तपाईँको ढुङ्गाको के के बनाएर आएको हुन्छ नि, त्यसको अगाडि त तपाईँ 24 घन्टा त किन 10 वर्ष त्यसको अगाडि बस्यो नि त्यसले बोल्दैन।
हजुर, होइन त? यो पानी, स्कुल अनि बिमारीलाई दुखीलाई सेवा गरेर तपाईँ जब जस्तै जर्मनबाट तपाईँ हिँड्नुहुन्छ प्लेन चढेर कतार, दोहा लगायत कुन कुन ट्रान्जिटबाट काठमाडौँ झर्नुहुन्छ नि, अनि काठमाडौँ चाहिँ कति दिन बस्नुहुन्छ यसरी गाउँ?
अब यो गाउँ कहिले कहिले 2 हप्ता 3 हप्ता हुन्छ, कहिले कहिले बेलामा त 4 हप्ता पनि हुन्छ।
हजुर, हुन्छ है।
हुन्छ, कहिले पानी पर्दै पर्दै गयो भने काम नगरेर, अनि कहिले कहिले त सामान बाटो नराम्रो भएर सामान आउनु नसकेर नि।
हजुर हजुर।
अब तपाईँले देखे होला अस्ति मोटरसाइकलमा आउँदाखेरि
हामी त कस्तो बिजोकले आयौँ त अनि। यहाँ आउँदा पेन किलर खाएर आएको।
त्यस्तै हुन्छ।
मानौ न, म नेपालमा म साह्रै कुद्नेमा पर्छु है, म पनि सबै जिल्ला घुमिसकेँ, तर अब मलाई यो ठाउँमा आउन त्यो शरीर दुखेर पेन किलर खाएँ। मैले सोचेँ क्या उहाँ कसरी पुग्नुभयो होइन, जस्तै उहाँ त अब त्यो जर्मनका चिप्लो बाटोमा हिँडेको बानी होइन, अब त्यो लग्जरी कार त्यहाँको अर्कै छ नि लाइफस्टाइल। अनि यी डाँडा काँडामा त डराउनु पो भयो होला कि त्यो भिरको बाटो हिँड्न डर लाग्छ कि लाग्दैन?
लाग्दैन, मजा लाग्छ, एकदम मजा लाग्छ।
मजा लाग्छ?
यो अझै नेपालको लोकल जिप भन्छ नि, त्यसमा मजा लाग्छ।
हजुर।
तर कसैले प्लास्टिक यसपालि मात्रै बुझ्यो, छिटो प्लास्टिक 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 भन्छ रहेछ, त्यो मुखबाट उल्टी गर्न लागेको रहेछ नि त पछाडि रहेछ त्यो।
ए भनेमा त त्यो पहाडको बाटोमा चाहिँ भमिट गर्ने,
प्लास्टिक प्लास्टिक भनेपछि प्लास्टिक सट्ट निकालेर दिइहाल्नुपर्छ,
नत्र भमिट बाहिर।
नत्र
ए
अनि ढस चाहिँ कस्तो अमिलो हुन्छ।
अनि जस्तै कतिपयले त के गर्नुहुन्छ भने जस्तै मानौँ यो तपाईँ ताप्लेजुङसम्म प्लेनमा आएर अनि त्यहाँदेखि यता आउँदा पनि हुन्थ्यो होला, त्यो चाहिँ किन गर्नु भएन?
ओह ताप्लेजुङ एकचोटि अस्ति नि, खास गरी म के भन्छ रोडमै मनपर्छ, किन रोडमा गयो भने भ्यू देख्छ नि, भ्यू देख्छ, ठाउँ देख्छ, मान्छे भेट्छ, कस्तो कस्तो मान्छे भेट्छ रहेछ।
हजुर
अनि त्यस बेला भित्रमा आफैले थाहै हुँदैन, सायद त्यहाँ भेटेमा एक कोही त्यो त भगवान् पनि हुनसक्छ, भगवान्को रूप पनि हुनसक्छ।
हजुर,
त्यस कारणले म भन्छु मान्छेले हेला नगर्नु भनेर।
मान्छेलाई हेला नगर्नु
किन मान्छे त्यो मान्छे भगवान् पनि हुनसक्छ, भगवान् त्यसको रूपमा आएको हुनसक्छ।
होइन,
अनि त्यसलाई हेला गरिदियो भने सायद आफ्नो के भन्छ दशा भन्छ नि, दशा पर्नु सक्छ।
दशा
सायद त्यसले राम्रो गरेर खुसीले हेरेर गयो भने सायद फल कता कताबाट फल मिल्नु सक्छ।
मिल्न सक्छ भनेको बाटोमा भेटिने जो कोहीसँग राम्रै बोल्ने, राम्रै गर्ने होइन।
राम्रै बोल्ने, राम्रै गर्ने, राम्रै, सबैले बराबर।
तपाईँले मान्छेलाई चाहिँ कतिको तुलनामा हेर्नुहुन्छ? ठुलो मान्छे सानो मान्छे भन्छन् नि त नेपालमा त, अब कोही भिआइपी जस्तो होइन, जस्तै तपाईँले अब आएर त माथिल्लो लेभलका मान्छे त कोही पनि भेट्नुहुन्न रहेछ, भन्नुको मतलब गाउँलेहरूसँग भेट्ने होइन, त्यो यहाँका नेताहरू भेटौँ, यहाँका व्यापारीहरू भेटौँ, त्यस्तो चाहिँ लाग्दैन
के भन्ने, नेता के भेट्ने, नेता यिनीहरू आफ्नो आफ्नो काम हुन्छ, व्यापारी यिनीहरू आफ्नो आफ्नो हुन्छ, सबै यो मेरो आफ्नो आफ्नो, मलाई सबै बराबर लाग्छ।
होइन?
व्यापारी के व्यापारी, यहाँको व्यापारी, मैले व्यापारी कस्तो कस्तो मान्छे अघि 3-4 वटा प्राइभेट जेट छ भनेर यिनीहरू व्यापारी हो नि, होइन र? त्यस्तो त्यस्तोसँग बसेर बस्छु, खान्छु, गफ गर्छु, अनि धेरै किसिम किसिमको मान्छे भेट्यो लाइफमा। तर
विदेशमा?
तर मलाई मान्छे सबै एउटै देख्छ, कोही त झन् के भन्ने एकदम गरिब देख्छ,
जो धनी मान्छेभित्र चाहिँ मन गरिब देख्नुहुन्छ
मन गरिब, धेरै गरिब
है। तपाईँ
दुखी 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 र अनि डर, दुखी र डर।
दुखी, डर, पैसाले मात्रै खुसी चाहिँ नदिने रहेछ होइन?
मैले अझ एकजना मान्छेले भने विश्वको कति नम्बरको धनी होला, त्यसको घरमा बसेपछि पछि मैले भने तपाईँ त धेरै गरिब रहेछ भन्थ्यो।
ए विश्वको धनीलाई नि?
हाँस्छ हाँस किन अरे? मैले भने तिम्रो त्यत्रो टन्न छ, कसले खान्छ भने, चारजना परिवारले खाँदै खान सक्दै सक्दैन भने, तिमी खुसी छैन रहेछ भने, कसरी थाहा छ अरे? हेर्नुहोस् न तिम्रो समय छैन रहेछ भने, कास तिमी त टन्न भएपछि तिम्रो राजा जस्तो हुनुपर्ने, तिमी त नोकर जस्तो भएछ भने।
जो विश्वको धनी मान्छेलाई नि उसले के भन्नु त नि,
ऊ हाँसेर बस्छ। अनि किन अरे? मैले भने तिमी हेर भाइ, जति छ तिमीसँग 20% तिमी नहुनेले देऊ, त्यहाँबाट तिमीलाई खुसी हुन्छ। किन तिमीले धनी बनाएको नि आफूभन्दा कमजोर मान्छेले धनी बनाएको
होइन त?
हो नि,
धनीलाई धनी बनाउन त कमजोरले नै हो।
हो नि। धनीले धनीले कहाँ धनी बनाउँछ?
धनीले धनीलाई धनी बनाउँथ्यो भने त धनी नै कम हुन्थ्यो नि।
धनीले लुट्छ, धनीले धनीले बनाउने कमजोरले बनाउँछ।
के किताब पढ्नुहुन्छ हौ यस्तो बोल्नु चाहिँ? किताबहरू चाहिँ के पढ्नुहुन्छ तपाईँ?
म केही पढ्दैन, म ध्यान गर्छु। अनि कहिले कहिले आउँछ दिमागमा के के आउँछ, त्यही हो, ध्यान गर्छु।
ध्यान चाहिँ गरिराख्नुहुन्छ है
अघि बिहान जस्तै सधैँ गर्छु ध्यान। ध्यान चाहिँ मेरो खाना जस्तो हो।
उहाँ?
यो मैले भनेको कुरा एकदम लजिक है।
हजुर
यो अहिले अघि भने नि शब्द चाहिँ बुझ्नेले त एकदम गहिरो लिन्छ, इन्ट्रेस्टिङ लिन्छ।
हजुर। होइन तपाईँको कुरा नि यस्ता कुराहरू छन् कि त्यो मानव जीवनको लागि चाहिने कुराहरू छन् क्या। हुन त तपाईँले भने नि दुःखमा दुःख पनि भोग्नु भएको रहेछ, सुखमा सुख पनि, होइन? नेपालको दुःखदेखि युरोपको सुखसम्म भोग्ने एउटा अभागीदेखि भाग्यमानीसम्म मान्छे तपाईँ, होइन त?
पहिला पहिला म सानो बेलामा अहिले पनि याद छ, अर्को यस्तो आगो ताप्नेको थ्यात पोटेले छुयो भने आमा कस्तो खुकुरीले खेते थियो, कहिले बिर्सिँदैन। ठाउँको नाम चाहिँ भन्दैन, कहिले बिर्सिँदैन। चुलो सुलो भत्काइदिएर आमा खुकुरीले खेद्दै थियो।
तपाईँकै घरमा?
म यो बाटोतिर आउँदाखेरि सानो बेलामा त्यसको डर त आमा कस्तो डर लाग्थ्यो, कस्तो डर लाग्थ्यो, अब त माऱ्यो है भन्ने खालको हुन्छ नि।
हजुर हजुर हजुर।
तर हेर्नुहोस्, मैले अघि भने आमाको प्रार्थना भन्ने चाहिँ एकदम शक्तिशाली हुन्छ।
जब आमाले त्यो आशीर्वाद दिनुहुन्छ, गर्नुहुन्छ, हजुर,
प्रार्थना भगवान्ले के माग्छ नि त्यो पक्कै नै। किन मैले यस्तो नोटिस गरेँ, आफैले जन्माउने आमाले आफ्नो छोराले कहिले, छोरा होस् छोरी होस् जोसुकै होस्, कहिले पनि नराम्रो माग्दैन रहेछ, राम्रै माग्ने रहेछ। अनि त्यही मागेको फल पाएर हेर्नुहोस् तपाईँ, नेपालको कहाँ कुनाको सानो पोखरीको माछा संसारको सबभन्दा ठुलो समुद्र अटलान्टिक ओसनमा फ्यालिदिएको जस्तै फ्यालेर पौडी खेलेर तरेर आएको जस्तै हो।
तपाईँ होइन त?
त्यस कारणले
तपाईँको अझ केही कुराहरू त आउनै बाँकी छ, किनभने विश्वका धेरै चलेका अनुहारहरू हामीले त अब त्यो कल्पना गर्न नसक्ने मान्छेहरू पनि तपाईँले हात मिलाएर आउनुभएको छ, त्यस्ता मान्छेहरूसँग भेट्नुभएको छ, जसको लागि टिकट काटेर पनि नपाउने मान्छेहरू पनि तपाईँका भेटमा परेका मान्छेहरू हुनुहुन्छ। त्यो भाग्यमानी पुरुषमा तपाईँ पर्नुहुन्छ कि उनीहरू पर्छन्?
हो होइन, म नि मै भाग्यमानी हो नि, यिनीहरू भेटेको हो नि
है? नेपाली विदेशमा चाहिँ के भनेर चिनाउनुहुन्छ तपाईँ? नेपाली भनेर चिनाउनुहुन्छ कि जर्मनी भनेर?
म। औ हेर्नुहोस्, जुनै देशमा गयो भने जुनै देशको कागज लिइसकेपछि त्यो देशको मान्छे नि भन्नुपर्छ, यो साँच्चैको कुरा हो होइन र?
पर्छ। हजुर हजुर।
तपाईँले जबसम्म तपाईँको नेपालीको कागज छ तपाईँ नेपाली नै हुन्छ।
तपाईँले नेपालमा चाहिँ कागज पाउनु भएन है?
ओ धेरै दुःख गरेको थियो, धेरै दुःख, पाउनै पाएन, धेरै दुःख।
पाएको भए नेपालकै कागज लिनुहुन्थ्यो।
नेपाल कागज लियो, पछि लियो, लिएर पनि अनि त्यति उता एडप्सन भएपछि उताको कागज भयो है, त्यस्तो हो।
हजुर हजुर
अब त्यसमा गहिरोमा गयो भने फेरि पोलिटिक्समा कुरा जस्तो आउँछ, नजाउँ।
हो,
हो, यहाँ हिलो छ है।
हिलो छ, हुन्छ। सबै भाषा त तपाईँले ट्याक ट्याक बोल्नु हुँदो रहेछ नि त अनि।
हो,
अब तिब्बतियन भाषा त तपाईँहरूको अब भाषै भयो होइन, बाउको भाषा।
मेरो बाउको थ्रुबाट पऱ्यो।
अनि आमा चाहिँ शेर्पा हो
आमा चाहिँ गोर्खा जिल्लाको माथि माथि पहाडको,
पहाडको।
चुम भन्ने ठाउँको।
तपाईँका दाजुभाइ कतिजना
ओ
कि एक्लो?
छ होला कति, 1 2 3 1 2 3 4 5 6 7 होला, कति होला।
तपाईँको आफ्नै दाजुभाइ
मेरो
आमापट्टिको
आमापट्टिको, मेरो आमा आफ्नै आमाको एउटा म यो।
तपाईँ नै हो?
लड्छ है यता तपाईँ पहिला।
ए हुन्छ हुन्छ, यो म त भनेपछि एक्लो सन्तान।
आफ्नै आमाको चाहिँ एउटा, अनि अर्को दिदी भाइ बहिनीहरू छ,
त्यो चाहिँ बुवाले अर्को बिहे गर्नुभयो?
बुवापट्टिको रहेछ।
ए दर्शकबिन, ए हुन्छ हुन्छ।
तपाईँ लड्छ है, होसियार गर्नु।
दर्शकबिन, उहाँ जर्मनबाट आउनुभएको, उहाँको नामै म नखुलाउनेवाला छु, किनभने मेरो काम पनि नजाओस् भन्ने उहाँको चाहना। तर योचोटिको यो भिडियोमा चाहिँ हामीले जर्मनबाट आउनुभएको उहाँ नै हो। नेपालको हिमालमा जन्मिएको मान्छे, बिस्तारै परिस्थितिले दुःख सुख अप्ठ्यारो उकाली ओह्राली गर्दा गर्दै त्यो जीवन राम्रो राम्रो हुँदै उहाँ जर्मन पुग्नुभयो। त्यस पछाडि पहिले कसैले देला र खाउला, कसैले खुसी ल्याइदेला र आफ्नो जीवन सहज बनाउला भन्ने त्यो अवस्थादेखि आज अरूलाई दिन सक्ने अवस्थासम्म एउटै जीवनमा तपाईँको जीवनको त कहानी त मान्छे सुरुदेखि सुन्यो भने त भुक्रुकै रुने पो रहेछ नि त।
रुन्छ अझै, रुन्छ रुन्छ, धेरै चिज त म भन्दैन, रुन्छ मान्छेहरू। अघि मैले भनिहालेँ, सानो पोखरीको माछा ठुलो
सागरमा गएर
सागरमा, ताल पनि होइन सागरमा ल्याएर फ्यालेको, अनि त्यो सागरमा पौडी खेल्दै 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 क्रस गरेर आएको चाहिँ म हो। तर त्यस भए नि जतिसुकै सागरको पछाडि होस् अगाडि होस्, जहाँ जन्मेको त्यो ठाउँ होइन, त्यो देश होइन, जे जन्मेको के भन्छ,
देश जन्मभूमि, हजुर,
जन्मभूमि भन्छ नि होइन, त्यो चाहिँ मुटुमै हुन्छ।
विश्वको जुनसुकै सुविधा लिए पनि जहीँ बसे पनि जन्मेको ठाउँ मनमै हुन्छ।
त्यो मुटुमै हुन्छ। अनि प्लस आफै हुर्किने ठाउँ, आफैले शक्ति दिएको देश जर्मन, त्यो पनि मुटुमै हुन्छ।
हजुर,
त्यो दुईवटा चाहिँ धोएर कहिले धुनु सक्दैन,
होइन त?
त्यो मुटुमै हुन्छ, त्यो धुनै सक्दैन।
तपाईँले त अनि के पो सेवा गर्नको लागि जर्मनदेखि नेपाल आउँदा तपाईँको त लगभग लगभग प्लेनमै 1-2 करोड पैसा सकेछ
खै कति थाहै छैन।
होइन त? प्लेन भाडै, किनभने टाढाको देश, आउन जान समय उस्तै। अब कहिलेसम्म यो गर्ने त दादा?
अब हेर्दै जाउँ है, नेपालीको गानाहरू छ नि, के गाना हो, मैले अस्ति एउटा गाना याद थियो, हेर्दै जाउँ यो बाटोमा सपना हाम्रो के हुन्छ भन्ने खालको, राम्रो हुन्छ भन्ने कि त्यस्तै।
हजुर हजुर हजुर
अब हेर्दै जाउँ कतिसम्म जानु सक्छ होइन।
हजुर
मैले त साउथ नर्थ इस्ट वेस्ट भन्छ नि, यो सबैमा गर्नु मन लाग्छ।
हजुर
अब कति ठाउँमा त गरेँ, अब हेर्दै जाउँ आफ्नो माथिबाट कुन च्यानलमा फाल्छ त्यही च्यानलमा चल्ने हो होइन।
चल्ने हो होइन?
त्यो च्यानल चाहिँ बनाउनु मिलेन, जुन च्यानलबाट फैलाएर जान्छ त्यही च्यानलमा गयो भने
हजुर। कति विद्यार्थीलाई पढाउनु भयो होला तपाईँले?
ओ
1-2 हजारजना?
त्यति त छैन होला, सिधै भन्नु पऱ्यो भने।
हजुर,
तर धेरैजनाले मैले साथी गरेँ।
धेरैजना
कसैले 4-5 वर्षको
त्यो ब्याचलर मास्टर पढाउने ओर्ने पनि गर्नुभयो?
त्यो चाहिँ जे होस् एसएलसीको समस्या भएको, अनि कामको जबको शिक्षा समस्या भएको, त्यहाँदेखि आएर मेडिकलको यो भएको धेरैजना।
हजुर, धेरै। तपाईँले त कति त्यो माग्नेहरू हुनुहुन्छ नि, त्यो सडकमा बसेर माग्ने, तिनीहरूलाई व्यापारी पनि बनाइदिनु भयो।
हो त, कसले भन्यो?
ए हामीलाई थाहा हुन्न नि, तपाईँको त सबै थाहा छ त मलाई।
हो हस्,
तपाईँले जस्तै कति सडकमा उहाँको चाहिँ के भने जर्मनबाट नेपाल आउँदाखेरि त्यो बाटोमा कोही कोही मागेको देख्नुहुने, त्यो मागेको मान्छेलाई माग्ने होइन, दिन सक्ने बनाउने मान्छे। तपाईँले त्यो चाहिँ कहाँबाट सोच आयो माग्नेलाई नै व्यापारी बनाइदिने? के गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ?
एउटा गजब थियो। यिनीहरूलाई आइडिया दिन्थेँ मैले। अब त्यो चाहिँ पहिला पहिला हो, अहिले होइन।
हजुर,
पहिला पहिला $200मा तपाईँले बिस्किट चक्लेट चाय बनाउने भाँडा डिब्बा डिब्बा किनेर दिन्थ्यो। अनि आफै चिया बेच्थ्यो, बिस्किट बेच्थ्यो। अनि त्यसले चाहिँ माग्नु परेन नि त, माग्नु परेन नि होइन।
परेन। हजुर,
अनि त्यसैले जान्छ नि त। मैले यस्तै गरेँ होला, 15-20, 30 जनालाई गरेँ होला।
त्यस्तो काम बिस्तारै। तपाईँले जस्तै कोही पैसा माग्न आयो भने तर्सिँदैन थियो तपाईँसँग 10-20 रुपियाँ माग्दाखेरि एकैचोटि त्यत्रो पैसा पाउँदा?
होइन, म आफै जान्छु। म आफै गएर बजारमा गएर बक्स बनाउने ठाउँमा बक्स बनाउनु दिएर, अनि किनमेल होलसेलमा गएर किनमेल गरेर दिएर अनि बेच्नु जाऊ भनेर।
हजुर, व्यापारी बनाइदिनुहुन्थ्यो।
कोही कोही गाउँ गाउँमा त गाउँ गाउँको सबभन्दा कमजोरले उठाएर घर बनाइदिन्थेँ मैले।
यो गाउँमा को गरिब छ भन्ने?
यहाँ अहिले अब त्यो कोही कोही गाउँमा के घरको छाय के भन्छ माथि ओढ्नै नभएको हुन्छ नि, दुःख परिरहेको, अनि बनाइदिन्थ्यो घर, चुप लाएर बस है भनेर ल।
हजुर, टिनहरू। हजुर, हो,
अनि लगेर अर्को घरमा गाउँको मान्छे कसलाई मिठो खानु मन पर्दैन।
सबैलाई पर्छ,
नेपालमा गाउँ गाउँमा त तामा पित्तलको थाल साल चाहिन्छ रहेछ नि त है।
चाहिन्छ हो नि,
अनि त्यसलाई लगेर बजार ताप्लेजुङ बजार लगेर थाल 5 जोर, सुपको बल दाल खाने बल हुन्छ नि 5 वटा, अनि रक्सी पकाउने भाँडा के के चाहिन्छ किनेर पठाइदिने, ल अब कसलाई नभन है भनेर।
किनिदिने। हजुर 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 हजुर, कसैलाई नभन्नु।
एकजनाले पैसा दिएको 1 लाख रुपियाँ ल घर बनाउनु दिएको, लिनै नमाने के हो, साँच्चै हो कि नक्कली हो भन्ने खालको।
त्यो तपाईँको त्यो यो चाहिँ क्या, जस्तै हस्पिटलमा गएर डक्टरसँग बुझेर नि कसको चाहिँ पैसा तिर्न सक्दैन भनेर त्यो तिर्दिने सोच, त्यो चाहिँ साँच्चै त्यो बिमारीको लागि चाहिँ भगवान्भन्दा माथि क्या। त्यो मान्छे
कसले थाहै हुँदैन कसले तिर लाग्यो, अच्छा उसले खुसी हुन्छ नि होइन, एक्साइटिङ हुन्छ नि।
खुसी हुन्छ, त्यो रोगै निको हुन्छ नि हौ, होइन त? उहाँ हस्पिटल कहाँ, काठमाडौँतिरको हस्पिटलमा त्यसो गर्नुहुन्थ्यो?
काठमाडौँ मैले त नाम के ठाउँ ठाउँ गरेँ।
जाने पहिले हस्पिटलमा जाने, को बिमारी छ उसको हेर्ने, कि बिमारी पनि नभेट्ने?
बिमार नभेट्ने, यस्तो हेर्ने सोध्ने, यिनीहरूले यो देखाउँछ नि, यो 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 यसको प्रब्लम, यो बेसी पैसा खर्च गरेर छ भन्छ नि, अनि यसको नाममा बिल पेमेन्ट गरिदियो गयो।
हजुर, उसको पेमेन्ट गरिदियो। हेत्तेरिका। तपाईँको अहिले यो मुस्कान छ नि, हरेक बोलीमा तपाईँ हाँसेर बोल्नुहुन्छ, यो सेवा नगरेको भए यति खुसी हुनुहुन्न थियो होला है, होइन त?
हुँदैन हुँदैन। यो हाँस्ने, मेरो हाँस्ने नि एउटा अलिक सेक्सी जस्तो छ है।
हो त।
है हाँस्ने सेक्सी जस्तो हाँस्छ नि, गजबको छ।
हाँसो होइन त?
लड्छ है तपाईँ।
ए लड्दिनँ म त,
यो
म त जन्मेको गाउँ नै यही हो नि।
हो।
यो पारिपट्टि छ नि, यो गाउँतिर जन्मेको।
मैले खास तपाईँले मैले किन यो गरेँ भन्दाखेरि
हजुर,
म जस्तो नेपाली टन्न छ विदेशमा,
बाहिरतिर होइन? हजुर,
यिनीहरूले केही गरोस् भनेर यो आफ्नो ठाउँमा
है। नेपालका जुनसुकै ठाउँमा गरून् तर गरून्, विदेशबाट यति पैसा पठाउँदा पनि यहाँ यति हुन्छ होइन त?
गरौँ हो नि। म एकजना मान्छे कहाँ जाने मान्छे यत्रो कहाँ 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 गऱ्यो भन्दाखेरि यिनीहरू त टाढो टाढो जानु पर्ने, आफ्नै ठाउँ ठाउँ हुन्छ नि, आफ्नै ठाउँ ठाउँमा आफ्नै गाउँको, मेरो मात्रै खानदान हो भने त्यसले मात्रै होइन क्या, सबैले एकै नासमा सबैले एकै एउटै फाइदा हुने खालको विकास गरिदियो भने
हजुर हजुर, गर्ने बस
अनि के चाहियो?
तपाईँलाई यहाँ के जात छन्, के थर छन्, के हो, केही चासो छैन।
ए छैन छैन,
यहाँ के समस्या छ त्यो समस्या।
त्यही अझै कसैको ठाउँमा त, कोही कोही ठाउँमा त ओ तलको सानो जात भन्छ नि, म त्यहीँ गएर सुत्नु जान्छु।
सानो जात ठुलो जात यहाँ पनि अनेक छ नि है नेपालमा पनि।
कोही एउटा कहाँ कुन गाउँमा अहिले पनि याद आउँछ, यस्तो यस्तो हो भनेर धारा दिइसक्यो नि, यिनीहरू चाहिँ यो हो तल राख, म आज त्यहीँ खाना खान जान्छु, त्यहीँ सुत्छु भनेर।
त्यहीँ सुत्छु होइन?
अनि त्यहाँ गएर मजाले यिनीहरू कति खुसी हुन्छ रहेछ।
हो,
त्यही खुसी नै मैले जितेको हो, मैले पाएको आशीर्वाद।
आशीर्वाद हो। मान्छेको रगत नै एउटै छ भने त जात के फरक होइन, ठुलो र सानो।
आखिरमा यो नेपाल भन्ने के हो नि, नेपाली भन्ने नि के हो नि?
हजुर
तपाईँले नेपाली भनेर आइसकेपछि त्यहाँ जात कुरा हुँदैन मेरो विचारले है।
हजुर,
नेपाली भनेर आइसकेपछि तपाईँ एउटै थालभित्रको चामल हुन्छ,
त्यो छुट्याउनै नसकिने होइन।
नसक्ने।
तर यहाँ कस्तो बनाइदिएको छ भने जातभातको कुरामा त, हुन त म ब्राह्मण हो, तर मलाई पनि यो एकदम अप्ठ्यारो लाग्छ मान्छेले त्यो छुट्याएको देख्दा। एउटा थालभित्रको चामलमा त्यो बिया हुन्छ नि, बिया चाहिँ यहाँ तल्लो जात भनेर फाल्ने चलन छ, तर अहिले छैन। यो चाहिँ धेरै हट्दै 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 गएको छ।
आउनुहोस् भाइ, सेवारो।
आउनु आउनु आउनु। ल हामी बिस्तारै जाउँ माथि। हजुरहरू धारो के हुँदैछ माथि? धमाधम है, हामी त गफ गर्दै गर्दै आउँदैछौँ।
सेवारो, ओ सेवारो, ल ल ल ल, ओके ल।
ए ए ल,
उहाँ त क्या बलियो छ, साँच्चै हो।
मान्छे उहाँ बलियो हो।
सेवारो सेवारो।
सेवारो सेवारो भनेको बुझ्नुहुन्छ?
अब बुझ्छ नि, म त लिम्बूको ज्वाइँ भइसक्यो
ए ल ठिक छ।
साँच्चै हो। अघि कुरामा है तपाईँ राम्रो विचार गर्नुहोस्,
हजुर हजुर
यो नेपाल र हामी नेपाली भन्ने कुरा आइसकेपछि
हजुर
तामा भन्छ कि पित्तल भन्छ, खाना खाने थाल,
हजुर। त्यो के भन्छ, पित्तले भन्छ के पो भन्छ त्यो झर्केको भनौँ न।
त्यो भित्रको भात छ नि एउटै हो, छुटाउने छैन।
हजुर
तपाईँले जब नेपाली भनिसकेपछि त्यहाँ जात हुँदैन।
हजुर,
त्यसकारण नेपाली भइसकेपछि सबै एउटै नाचमा हेर्नुपर्छ।
एकै नासमा है। आज सबैजना आएर यसरी धारो तल झार्दै हुनुहुँदो रहेछ है,
उहाँसँगको कुराकानी अझै नै आउँछ है, युट्युबमा गएर भाग्य न्यौपाने र योभन्दा अगाडि पनि उहाँको दुईटा भिडियो आएको छ, अनिवार्य हेर्नुहोला। कहीँ फिल्ममा नदेखेको कथा, कहीँ किताबमा नपढेको कथाहरू कहिलेकाहीँ हामीले यसरी यहाँहरूलाई भिडियो मार्फत प्रस्तुत गर्छौँ, जुन एकचोटि देखाए पनि पटक पटक सम्झिने खालका भिडियोहरू हुन्छन्। यस्ता भिडियो जीवनमा यस्ता भिडियोहरू हेरेर हामीले पनि केही गर्न सक्छौँ भन्ने एउटा प्रेरणा पक्कै पनि मिल्छ। उहाँलाई केही भन्न मन छ भने कमेन्टमा लेख्दै जानुहोला, साथीभाइ सबैलाई भनिदिनु होला। भाग्य न्यौपाने ताप्लेजुङमा पुगेर यस्तो यस्तो एउटा लामा दाईको भिडियो बनाएको रहेछ। यस्ता भिडियोहरू जति धेरै बन्छन्, उहाँहरू जस्ता जति धेरै जन्मिनुहुन्छ त्यति नै हाम्रो समाज देश राम्रो हुने थियो। अर्को भिडियो हेर्न नछुटाउनुहोला। आजको भिडियो हेर्ने यहाँहरूलाई धेरै धेरै धन्यवाद।
नत्र त्यो यतातिर सोसियल मिडियातिर समय दिनुहुन्न।
छैन। युरोपमा कतिजना भन्छ चुम्बा, ए सरी मेरो नाम भने है, युरोपमा भन्छ ए तिमी के हो, तिमीले केही पनि नगर्ने छ, तिमी हामी भए त के के गर्थ्यौ भन्छ।
ए हो, हजुर।
म इन्ट्रेस्टै छैन।
यहाँ धेरैजनाले धाराबाट घर घरमा लान, सबैलाई सेवारो है, सेवारो सेवारो।
ओ सेवारो सेवारो
तासी घले कि भयो, तासी घले होइन, ए तासी घले।
टसी देले नमस्ते भने टसी देले भने।
आज चाहिँ यहाँबाट करिब 3-4 घन्टा माथिबाट।